ल साथीहरू, आज चाहिँ हामी यस्तो ठाउँमा आइपुगिसकेका छौँ। यहाँ भनौँ न यो चाहिँ माङसेबुङ, ए यो के भन्छ हौ, इलाम जिल्लाको यो माङमालुङभित्र। अनि यहाँ चाहिँ हामी अहिले यस्तो ठाउँमा छौँ। यहाँदेखि सिधै माथि गयो भने चाहिँ एउटै औँलाले पनि क्विन्टल क्विन्टलको ढुङ्गा चाहिँ पुरै हल्लिने ठाउँ छ। अनि त्यो ठाउँमा जानु भने चाहिँ हामी यो ठ्याक्कै यो प्रवेशद्वारभित्र टक्कै यहाँ छ, यहाँनिर छ, आइसकेका छौँ हामी। अनि हाम्रो ब्रदर छ यहाँ तल, साथी चाहिँ आउँदैछ टक्क। ल साथी चाहिँ हिँडिसकेको छ। अनि यहाँ चाहिँ यो हामी चाहिँ यो माङमालुङभित्र भनौँ न अब यो जाने बाटोमा यो मेन प्रवेशद्वार, यहाँ चाहिँ ठुलो गेट छ। अनि हामी चाहिँ अब यतातिर लाग्नुपर्ने हुन्छ है साथीहरू। यहाँ चाहिँ यस्तो ठुलो गेट र हामी चाहिँ अब उता डाँडातिर जानेवाला छौँ। अनि अस्ति पनि यो ठाउँमा आएको थिएँ। यहाँ चाहिँ एकदम खतरा खतरा ठाउँ छ क्या यहाँभित्र। ल यहाँनिर चाहिँ अहिले हामी मासतिर चढिसकेका छौँ। यहाँ चाहिँ यस्तो दामी मान्छेलाई बस्ने ठाउँ पनि यस्तो व्यवस्थित रहेछ। अनि हामी चाहिँ अब यतातिर हाम्रो गन्तव्य भनेको यहाँ मासतिर
ए दुईजना मात्रै नि हामी चिलमा, होइन?
हामी दुईजना मात्रै भए पनि चिलमा अरे नि त। यहाँ चाहिँ यस्तो दामी यो सिँढी यहाँ लाउनु भएको छ, बबाल ठाउँ छ, हो नि होइन सर?
एकदम।
र अहिले चाहिँ हामी हाम्रो भनौँ न गन्तव्यभित्र हामीलाई चाहिँ मेन चाहिँ हेर्नुपर्ने चाहिँ यो मेन ढुङ्गा थियो। अनि त्यो ढुङ्गा चाहिँ यहाँ छेउमा आइसकेका छौँ है हामी। यहीँ छ है ढुङ्गा, यहाँ पर छ है ढुङ्गा यस्तो। ऊ यहाँ देख्दै हुनुहुन्छ, यो यति ठुलो ढुङ्गा छ नि, यही हो एकै हातले हल्लिने अनि एउटै औँलाले पनि। अब हेरौँ यहाँ के छ, गेट रहेछ, खुल्ला छ कि छैन। ल अब चाहिँ हामी यता यो जुन ढुङ्गा छ यो यत्रो ठुलो ढुङ्गा, यो कति क्विन्टल छ थाहा छैन, तर यो ढुङ्गा चाहिँ अचम्मै हो क्या, एउटा एउटा औँलाले हल्लिने ठाउँ। ट्राई गर्ने हो यहाँ,
तान्नै परेन होइन?
ल ढोगेर हानिदिइहालौँ त, यता यता साइडदेखि यहाँबाट
तलमा यहाँबाट यसो औँलाले ए हल्लियो हौ, हल्लिसक्यो नि। एउटा हातले त औँलाले हल्लिएपछि त हातले त हल्लिहाल्छ होइन?
हल्लिँदो रहेछ होइन त।
मजाले ए दामी गरी हल्लिएछ। आउनु है आउनु।
ल यहाँ त म पनि हल्लाउँछु,
ए ल
निस्किन्छ होइन। ल साथीले चाहिँ हल्लाइसक्नु भएको छ, अब म पनि ट्राई गर्दैछु है। यो ठाउँमा पहिला पनि ट्राई त गरेकै हो र पनि फेरि गरिदिउँ न यहाँ आइसकेपछि भन्ने हिसाबले ढोकिदिउँ न। अनि यहाँ चाहिँ यो यत्रो ठुलो ढुङ्गा छ यहाँनिर। अब यो चाहिँ के हो कि एउटै यसरी उकी झर्ला झर्ला जस्तो छ यो ठाउँ। अनि यो त हातले भयो, एउटा औँलाले है, यो यसरी यो औँलाले पनि यति ठुलो ढुङ्गा हल्लिन्छ भने नि, यस्तो खतरा छ है ढुङ्गा। यत्रो हल्लाउनुको लागि त निकै मान्छे
परक चाहियो त।
बाहुबली नै हुनु पर्यो। ल यहाँनिर पनि हामीले हेरिसक्यौँ। अब हामी यता मासतिर पनि जान्छौँ, त्यहाँ पनि थोरै केही छ। यो ठाउँ चाहिँ निकै यो शक्तिशाली भएको यो ठाउँ हो त्यहाँ, त्यही भएर हामीलाई यसो है जङ्गल ठुलो छ, डर पनि लागिरहेछ, तर हामी छोटो मिठो तरिकाले चाहिँ यसो डुलेर चाहिँ फर्किहाल्छौँ होला। अनि के कस्तो छ म त्यो तपाईँहरूलाई भिडियो मार्फत देखाउनेवालै छु, कृपया फुल वाच गरिदिनु होला। अहिले भने हामी अर्को ठाउँमा छौँ। यहाँ पनि यस्तो बबाल खालको केही आकृतिहरू ढुङ्गाको देख्न सकिन्छ यहाँ। यहाँनिर यो ढुङ्गा।
अनि यहाँ चाहिँ हामीले घरमा प्रयोग गरिने यो चिम्टा यति ठुलो,
मान्छे थियो भगवान् इतिहास
केही होला यसको पनि, यति ठुलो चिम्टा। अनि साथै यहाँनिर पनि यति ठुलो ढुङ्गा छ यहाँ।
फोटो जाउँछ नि त।
यहाँ यस्तो छ। अनि यहाँ चाहिँ यो हाम्रो गोरु राजाको यहाँ यस्तो छ। अनि यहाँ घन्टी भइगयो।
गोरु राजाको अरे
अनि यस्तो खतरा छ है यो ढुङ्गा पनि। अनि यो भनौँ न अचम्म खालको यो ढुङ्गा भइगयो। अनि यहाँ साथैमा चाहिँ यहाँ यसरी ढुङ्गा पनि जोडिएको यो दुईटा। अनि यहाँनिर चाहिँ यस्तो छ है। अनि यहाँनिर चाहिँ भनिएको छ के हो, दारेलु दारे के हो, दारेनमा लुङ, जसलाई हामी चाहिँ यसलाई के भन्छ बेहुला बेहुली ढुङ्गा भनेर चाहिँ चिन्नु सकिँदो रहेछ।
दरेन दरेनमा लुङ बेहुला बेहुली ढुङ्गा
यो चाहिँ अब त्यसको अर्थ होला नि नेपालीमा बुझाउँदा।
होइन, लगिराख्नुपर्छ।
अनि यहाँ चाहिँ यस्तो छ। अनि यो चाहिँ यस्तो सुनसान छ यो जङ्गल। अनि अब बाटो यतातिर,
टिकटक बनाउने मान्छेहरू चाहिँ आउनु पर्ने रहेछ। ए भिडियो बनाऊ न हामी नि उयोमा हाल्नुपर्छ तपाईँ टिकटकमा।
यता यहीँ बनाइहाल्नु ल डान्स हानु।
होइन, यस्तै हिँडेको क्या यताबाट।
ल हामी चाहिँ यतातिर है अब। ल यहाँ चाहिँ हामी फेरि यस्तो खतरा यो गुफा। योभन्दा हामी तल गइँदैन किनभने डर लाग्छ नि त, अँध्यारो पनि छ, तल नजाउँ है। हामी योभन्दा चाहिँ तल गयौँ न, किनभने हामी दुईजना मात्रै छ नि त, अलिकति डर लाग्छ नि त।
तिमी चस्मा
अब अलिकति धेरै जनसङ्ख्या हुँदा चाहिँ जस यसो रमाइलो हुन्थ्यो।
गइँत मजाले
अब चाहिँ हामी यता
भ्रमण गर्नु। बाटो हेर्नुहोस्, यस्तो दामी बाटो छ।
माथितिर साइड भएर चाहिँ हिँड्छौँ होला। यहाँ त बाटो यतै देखिएको छ। ल अहिले चाहिँ हामी टपमा छिरिसकेका छौँ। अनि यहाँ चाहिँ विभिन्न भनौँ न यो मन्दिर अनि यो यहाँ देख्न सक्नुहुन्छ है यस्तो। कहाँबाट आउनुभएको दाइहरू?
हामी पाँच
ए यहाँ घुम्नै आउनुभएको हो?
हजुर।
ए हामी पनि यहाँ घुम्न आएको। अनि यहाँ चाहिँ यस्तो छ। अनि यो अब यतातिर पनि हेरिदिउँ न
माया विशाल बजारमा या दामी बब्बाल पुरा रमाइलो ठाउँ छ।
कस्तो रहेछ, बब्बाल ठाउँ है। यहाँ चाहिँ यस्तो छ। अनि यहाँ चाहिँ भनौँ न यो भित्र त्रिशुल भनौँ न घन्टीहरू निकै धेरै होला।
अझै मूर्ति नि पुरा उयो गरेर
अनि यहाँ चाहिँ पूजापाठ पनि गर्ने गर्दो रहेछन्। अनि यहाँ यस्तो छ यहाँ। अनि यहाँ चाहिँ फेरि ठुलो घन्टी देखियो नि त, त्रिशुल पनि यस्तो छ। अनि एकातिर
दान पेटी नै रहेछ त, हाल्नु मिल्छ
मिल्छ होला। यहाँ चाहिँ यस्तो छ है, सुने ल।
जाने।
अनि यहाँ चाहिँ हामीले घरमा प्रयोग गरिने विभिन्न हात हतियारहरू यहाँ चाहिँ यस्तो धेरै देख्न सक्नुहुन्छ है। यो त्रिशुल भएको। अनि यहाँ चाहिँ के हुन्छ, यो कच्चे भयो, खुर्मीहरू भयो। अनि यहाँ चाहिँ यो चिम्टाहरू, अनि यहाँ भनौँ न धेरै चिज यहाँ धेरै छ।
त्रिशुलहरू रहेछ, कच्चे
तर यसको अर्थ के हो कसो हो हामीलाई त्यो चाहिँ थाहा भएन।
सबै
यस्तो बबाल। अनि यो चाहिँ हामी टपमा छौँ है अहिले। यो अघि त्यो हामीले ढुङ्गा पनि देखाइहाल्यौँ, त्यसको चाहिँ हामी माथितिर चढेर यो टपमा छौँ। अनि यहाँदेखि हामी अझै तलतिर सिधै यहाँ तल तल पनि अब बाटो छ, त्यता पनि हेर्नेवाला छौँ। अनि यहाँनिर चाहिँ यो आकृति देख्न सक्नुहुन्छ। यो चाहिँ भनौँ न सिंह जस्तै भएकोले गर्दाखेरि चाहिँ यो चाहिँ के हो, सिंह शिला भनेर पनि यसलाई चिन्न सकिँदो रहेछ। यहाँ थोरै यहाँ तल लेखेर पनि यसो देखाउनु भएको छ, यहाँबाट पनि यसो थोरै बुझ्न चाहिँ सकियो। अनि हाम्रो ब्रदर चाहिँ के हो, बिन्दास हो पुरै हो कि अलिअलि आनन्द है, सुनसान छ, बबाल ठाउँ छ।
आनन्द फिल एकदम गजबको मजाको छ।
अनि हामी चाहिँ यहाँ तल जानेवाला छौँ है अब।
ल अहिले भने फेरि हामी अर्को ठाउँमा आएको छौँ। यो चाहिँ भनौँ न पाथिभरा,
खोइ यो त फोरिसकेको रहेछ।
हाम्रो माता, यो भनौँ न पाथिभरा दर्शन गर्न चाहिँ मासतिर मेन ठाउँमा जानुहुन्छ, तर यहीँ पनि गर्न सकिँदो रहेछ भन्ने लाग्यो। यहीँ यस्तो छ।
पानी पर्न डर उयो।
अनि यता छ, अनि यहाँ तल हेरौँ न, यो चाहिँ के को शालिग रहेछ। यहाँनिर चाहिँ यो भित्र अहिले चाहिँ घामले पुरा अब राम्रो चाहिँ देखिँदैन। यो जुन यो शालिग निर्माण गरिएको छ उहाँ चाहिँ भनौँ न अहिले उहाँले चाहिँ यही स्थानमा चाहिँ एउटा तपस्या गरेर भनौँ न ज्ञान प्राप्त गर्नुभएको ठाउँ हो र उहाँको यो शालिग पनि यहाँ निर्माण गरिएको छ। यो चाहिँ अहिले घामले गर्दा चाहिँ राम्रो देखिएन। यहाँनिर थोरै देखाउन चाहेँ। यहाँ भन्नुभएको छ 108 श्री ज्योतिनन्द विभूति पुरुषको शालिग प्रतिमा भनेर चाहिँ यहाँ देख्न सक्नुहुन्छ।
108।
यो देव पूजा, यो चाहिँ भनौँ न ज्योतिनन्द
यहाँ रहेछ नि त।
विभूति पुरुष भनेको चाहिँ यहाँ यो भनौँ न शालिग निर्माण गरिएको छ, उहाँ नै हुनुहुन्छ। अनि यहाँ पनि थोरै अर्को यो चाहिँ के ढुङ्गा भनेर चाहिँ चिन्न सकिँदो रहेछ। यो केही यसको चाहिँ जानकारी चाहिँ गर्नुभएको छैन रहेछ यहाँ। अनि हामी चाहिँ अब उहाँ यो ज्योतिनन्द अहिले शालिग यहाँ हुनुहुन्छ, उहाँले तपस्या गरेको ठाउँ पनि यता कतै छ भन्ने चाहिँ सुनिएको छ। हामी त्यो ठाउँमा पनि गएर चाहिँ हेर्नेवाला छौँ। अनि हामीले चाहिँ अब यो ठाउँलाई छोडेर हामी यतातिर है, अब यता चाहिँ के छ जहाँसम्म लाग्छ यो तपस्या गरेको ठाउँ यतै कतै हो कि जस्तो लागिरहेछ। हामी त्यो ठाउँमा पनि पुग्नेवाला छौँ। अहिले चाहिँ हामी यो भनौँ न यो अघि पनि भनेको थिएँ, एउटा यो तपस्या गरेको ठाउँमा चाहिँ हामी जाँदैछौँ। अनि त्यो चाहिँ यहाँ मासतिर रहेछ। अनि यहाँ जाँदा जाँदै बाटोमा चाहिँ यहाँ फेरि थोरै केही आकृतिहरू यस्तो, यो चाहिँ के रहेछ, पोथी नागशिला
ना।
शिला भनेर चाहिँ कुन हो, यसले यही ढुङ्गालाई मानिन्छ है क्या हो नागशिला भनेर। यत्रो ठुलो छ कि यसलाई पो, यो पनि अचम्मै छ त, यो कि क्या हो। अनि हामी चाहिँ अब यतातिर है, यहाँ मासतिर। अनि यहाँ चाहिँ अब हामीले सुनेको पहिला बुकमा पनि देखाएको थियौँ, नागको पनि छाप छ भन्ने पनि हामीले सुनेका थियौँ। अनि त्यो ठाउँमा पनि म आइसकेको छु यहाँ, ठ्याक्कै त्यही ठाउँमा। यो जति पनि यो खाल्टा यो देख्दै हुनुहुन्छ यसरी हो, यो चाहिँ ठ्याक्कै माथि निस्किगएको छ यो।
शेषबानी शेष बास
यहाँनिर यो जुन माथि यो टाउको भएको अनि यस्तो घुम्दै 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 यी यसरी यो ठाउँमा चाहिँ नाग पहिला बसेको भनेर चाहिँ हामीले सुनेका थियौँ। अनि के हो
शेष बसेको शेष होला अब।
सेङलुङ के वालिम सेङलुङ अरे कि यो के होइन, त्यही जस्तो लाग्यो। यो नाग यस्तै थियो
हो, उता नागै छ तल शिला।
हो,
शेष बसेको नाग।
यस्तो छ ठाउँ। अनि अब चाहिँ अर्को मेन अघि त्यो ज्योतिनन्द उहाँले चाहिँ तपस्या गरेको ठाउँ विशेष चाहिँ उहाँको चाहिँ कहाँनिर छ भन्दाखेरि यता। अब त्यो पनि तपाईँहरूलाई म देखाउन चाहेँ, कस्तो रहेछ त हेरौँ। अनि यहाँ चाहिँ जस निकै व्यवस्थित गर्नुभएको रहेछ।
अनि कोही बेला पनि गर्नु लाग्छ नि।
अन्जी अत्तो न पछाडि
यहाँनिर चाहिँ देख्न सकिन्छ है यो यस्तो कुन ठाउँमा चाहिँ अब बसेर चाहिँ तपस्या गर्नुभएको थियो भन्ने कुरा चाहिँ माथि नै गएर हेरिदिउँ न। ऊ माथितिर रहेछ। हामी चाहिँ कहाँबाट, हामी यो साइडबाट हेरिदिउँ न,
यताबाट जाने यताबाट झर्ने
हुनसक्छ। ल साथीहरू, अब हाम्रो ज्योतिनन्द गुरु चाहिँ यो ठाउँमा तपस्या गर्नुभएको ठाउँमा पनि हामी अब प्रवेश गर्दैछौँ। यस्तो सिँढी बनाउनु भएको रहेछ। अब यस्तो ठाउँमा चाहिँ कसरी बस्नुभयो होला जस्तो पनि लाग्यो क्या मलाई। हो, यहाँनिर यही ठाउँमा टक्क। अनि यहाँ चाहिँ यस्तो के मूर्ति पनि राख्नु भएको रहेछ। अनि यस्तो यो ठाउँमा है
फेरि यहाँ चढेर चाहिँ
यहाँ चाहिँ यस्तो छ। अब यस्तो ठाउँमा चाहिँ उहाँले चाहिँ यो ढुङ्गा भएको, अनि यो ठाउँमा चाहिँ अब कहाँबाट छिरेर चाहिँ तपस्या गर्नुभयो होला त? अचम्मको कुरा हो कि होइन? हेलो,
एकदम यो सम्भावनै छैन हामीलाई चाहिँ अहिले होइन।
यो ठाउँमा बस्नु भएको रहेछ है। अब यता नि यस्तो भिरै यस्तो छ डेन्जर, अनि उता पनि अब यस्तो छाँगा छ यहाँ पनि।
तल पनि त्यस्तै, उता पनि
ल अब यहाँबाट हामी फेरि अब तलतिर झर्दैछौँ है। यहाँ त नि त्यो ठाडो बन्दैछ, मरिन्छ है झऱ्यो भने त, यस्तो डर लाग्दो।
सिँढी जुत्ता ले
ल
सिँढी सानो भएको छ, अलिकति ठुलो भए चाहिँ अति राम्रो हुन्थ्यो। ल ठिक छ, दर्शन गर्नु मात्रै आउने, दर्शन गर्नु गाह्रो छैन।
हामी चाहिँ त्यो ठाउँबाट पनि फर्किसकेका छौँ। अनि बाटो यता पनि जान्छ, अनि त्यो चाहिँ हामी अघि आएकै बाटो हुन्छ होला सायद। हामी चाहिँ यो अर्को बाटो यतादेखि है, हामी तलतिरबाट।
यसो जाने होला छु।
अहिले चाहिँ हामी यो मासतिर यो माङमालुङ भन्ने ठाउँ चाहिँ हामीले सबै डुलेर, सबै त नभनिहालौँ, आफूले देखेको जति चाहिँ घुमेर आएर हामी अहिले यो तल भनौँ न बाटोमै झरिसकेका छौँ। अनि यहाँ पनि के छ भन्दाखेरि यहाँ पनि भनौँ न येमानीले चाहिँ थालले चाहिँ शक्तिद्वारा चाहिँ यो चिरिएको ठाउँ यहाँ चाहिँ यस्तो छ। यो चाहिँ कति 1 2 3 4, यो 4 पिस, यो जम्मा जम्मी त कति 7 पिस कि कति पो भन्ने सुनेको थिएँ मैले। यहाँ यस्तो छ है, यसरी यो चाहिँ आफ्नो शक्ति प्रयोग गर्नु भएर चाहिँ यो ठाउँमा यसरी यो ढुङ्गालाई चाहिँ चिर्नु भएको भन्ने चाहिँ हामीले सुनेका थियौँ। यहाँ चाहिँ यस्तो छ,
दरबार
1 2 3 4 5 6 7वटै हो क्या। ऊ त्यो एउटा भयो 1, यसले 2 हो, 3 4 5 6 मात्रै पुग्यो त। यहाँ चाहिँ यस्तो छ है, यो चाहिँ थालले चाहिँ हानेको अरे भन्ने चाहिँ अब हामीले पनि अब देखा त होइन, सुनेको
सुनेको आधारमा हामी बोलिरहेको छौँ।
त्यस्तो भन्ने चाहिँ सुनेको छ। अनि यस ठाउँमा चाहिँ पहिला चाहिँ के थियो भन्दाखेरि यो अहिले जति पनि यो चाउर छ यस ठाउँमा चाहिँ एउटा ठुलो पोखरी पनि थियो अरे। अनि अहिले चाहिँ यहाँ सुकेर चाहिँ यस्तो छ। पहिला चाहिँ यहाँ चाहिँ पोखरी पनि थियो भन्ने चाहिँ हामीले सुन्नुमा आएको थियो। अनि यहाँ चाहिँ अहिले यो ठाउँमा घुम्न आउने भनौँ न हाम्रो साथीहरू चाहिँ अहिले कता यता छिर्नुभयो होला। हामी चाहिँ अर्को जाँदा चाहिँ यतादेखि अनि यताबाट चाहिँ आएको छौँ। अनि यहाँ गाडी अघि यो थिएन, अनि यसरी बाइकहरू पनि थपिएको छ। अनि हामी चाहिँ त्यहाँ भइहाल्यौँ।
अनि यता चाहिँ पिकनिक खाने ठाउँ पनि छ, यहाँ परतिर चिया बगान पनि छ। अनि सो त्यो चाहिँ मैले देखाउन चाहिनँ। अनि आज चाहिँ हामी यसरी यो इलाम जिल्लाको यो माङमालुङभित्र चाहिँ यसरी आएर चाहिँ हामीले यो माङमालुङ यो भनौँ न जङ्गल अनि उता यता हामीले सबै एउटा भनौँ न यसो घुम्ने मौका अनि जस अब सुनेर आएको कुराहरूलाई चाहिँ प्रत्यक्ष देख्ने एउटा मौका मिलेको छ, जस खुसी नै लाग्यो। अनि आजलाई लगभग हाम्रो भ्लग भिडियो पनि यति नै हुन्छ होला भन्दै अब हामी फेरि अर्को भिडियोमै भेट्नेछौँ। हस् त बाई।